साहबले चाहिँ जुन निर्वाचित भएदेखि नै जुन एउटा श्रमदानको माध्यमबाट पनि धेरै थोक गर्न सकिन्छ, थोरै लगानीमा धेरै कामहरू गर्न सकिन्छ भनेर जुन एउटा उदाहरण प्रस्तुत गर्नुभएछ, म त्यसको एकदमै हृदयदेखि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँलाई हाम्रो गाउँपालिका तर्फबाट म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न पनि चाहन्छु।
हजुर। हजुर। हजुर।
र सँगसँगै उहाँकै ले जुन थाल्नुभएको श्रमदानको अभियान छ, नढाँटी भन्नुपर्दाखेरि धरानपछि बढी श्रमदान गर्नेमा हामी केराबारी गाउँपालिका पनि पर्छौँ जस्तो लाग्छ।
हजुर। हजुर। ए
यहाँका पनि विभिन्न।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर, साथै जुरेली अनलाइन टिभी। र आज चाहिँ हामी केराबारी गाउँपालिकामा आएका छौँ र पक्कै पनि हामी चाहिँ नेपालमा रहेका विभिन्न जनप्रतिनिधिहरूले गर्नुभएको विकासका कार्यहरूलाई चाहिँ हाम्रा मिडियाको तर्फबाट चाहिँ बाहिर ल्याउने कार्य गरिरहेको छौँ र कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी केराबारी गाउँपालिकाको प्रमुख ज्यूसँग कुरा गर्न गरेको छौँ। स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तै सन्चै हुनुहुन्छ हजुर?
एकदम एकदम आग्रह छ।
अहिले के कस्तो चलिरहेको छ हाम्रो दिनहरू?
एकदम समग्रमा केराबारीको दसैँ वडामा
हजुर।
समग्र अब विकास निर्माणका कामहरू लगायत अरू केराबारीको सर्वाङ्गीण हितमा हामीले थालेका कामहरू निरन्तर रूपमा चाहिँ हामीले यहाँका दसैँवटा वार्डका जनताहरूलाई गाउँपालिकासँग प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसैले अहिले राम्रोसँग पालिका चाहिँ सञ्चालन भइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
हस्। साथै अहिले तत्कालीन हाम्रो यस गाउँपालिकामा के विकास भइरहेको छ?
अब विकास निर्माण भन्ने बित्तिकै अब हामीले धेरैवटा पक्षलाई समेट्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
हामीले समग्र रूपमा हेर्दाखेरि अब भौतिक निर्माणहरूलाई मात्रै विकास भन्ने गरेछौँ, तर हामीले अरू अब सामाजिक परिवर्तनका कामहरू, आर्थिक रूपान्तरणका कामहरू र राजनैतिक रूपान्तरणका कामहरू, अब जनचेतनाका कामहरू पनि विकास निर्माण भौतिक निर्माण सँगसँगै हामीले प्यारालल रूपमा चाहिँ समदूरीमा राखेर लगिरहेको अवस्था छ।
हजुर। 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 हजुर।
त्यसैले अब केराबारी गाउँपालिकाको हकमा धेरैवटा अब विस्तृत रूपमा भन्दाखेरि धेरै समय लाग्छ, तर पनि हामीले यहाँका चाहिँ पर्यटकीय क्षेत्रहरूलाई समेटेर, यहाँको कृषक दाजुभाइहरूलाई समेटेर यहाँको खेलकुदको क्षेत्रमा उल्लेख्य प्राथमिकरण गरेर बजेट विनियोजन गरेको अवस्था छ।
हजुर।
सँगसँगै अब यहाँ चाहिँ आवश्यकता र स्रोत साधनको आधारमा हामीले चाहिँ प्राथमिकरण गरेर बजेट विनियोजन गर्ने गरेका छौँ र त्यसरी नै प्यारल रूपमा यहाँका समग्र सर्वाङ्गीण केराबारीको विकासको चाहिँ मोडललाई हामीले चाहिँ अप्नाएर एकद्वार प्रणालीबाट चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर। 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 ए जस्तै अब हामी यो केराबारी गाउँपालिका आउँदाखेरि यहाँ चाहिँ धेरै जस्तो कृषिहरू देखिरहेको छौँ।
हजुर हजुर,
जस्तै कृषिमा कतिको भइरहेको छ हजुर?
एकदमै कृषि क्षेत्र भनेको चाहिँ केराबारी गाउँपालिकाको मेरुदण्डको रूपमा, जुन चाहिँ आर्थिक रूपान्तरणको लागि हामी मेरुदण्डको रूपमा लिएका छौँ र कृषक दाजुभाइहरूलाई चाहिँ हामीसँग उपलब्ध स्रोत साधनलाई उल्लेख्य मात्रामा चाहिँ हामीले प्राथमिकरण गरेर बजेट विनियोजन गरेका छौँ।
हजुर। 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 हजुर।
जसको उदाहरणस्वरूप हामीले वार्षिक रूपमा चाहिँ लाखौँ रुपियाँ केराबारी गाउँपालिकाको दसैँवटा वार्डमा रहेका सम्पूर्ण कृषक दाजुभाइहरूलाई हामीले विभिन्न किसिमका अनुदानहरू जस्तै चाहिँ मल्चिङ टनेलहरू हामीले वितरण गर्ने गरेका छौँ, हाते औजारहरू वितरण गर्ने गरेका छौँ, ठुला किसिमका मजौला आकारका चाहिँ हाते ट्र्याक्टरहरू हामीले वितरण गर्ने गरेका छौँ।
हजुर। हजुर। हजुर।
सँगसँगै त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले केराबारीको गाउँपालिकाको गौरवको आयोजनाको रूपमा राखेको एउटा कृषि उपज सङ्कलन केन्द्र, जुन चाहिँ केराबारीको मुटु म चाहिँ केराबारीको 10 नम्बर वार्डमा जुन अहिले निर्माणाधीन रहेको छ, त्यो कृषि उपज सङ्कलन केन्द्र निर्माण सम्पन्न भइसकेपछि केराबारी गाउँपालिकाको 10वटा वार्डमा रहेका ती तमाम कृषक दाजुभाइहरूले उत्पादन गरेका कृषि उपजहरूलाई एकद्वार प्रणालीबाट हामीले खरिद गर्ने र उहाँहरूले बाहिर आफूले बिक्री वितरण गर्न नसकेका कृषि उपजहरूलाई केराबारी गाउँपालिकाले खरिद गरेर एकद्वार प्रणालीबाट कम्तीमा पनि ती कृषक दाजुभाइको लगानी नडुब्नेको सुनिश्चितता केराबारी गाउँपालिकाले गर्ने गरी हामीले अभियान थालेका छौँ।
हजुर। हजुर।
सँगसँगै भर्खरै मात्रै हामीले केराबारी गाउँपालिकाको आफ्नै लगानीमा कृषि प्राङ्गारिक मल उत्पादन पनि सुरु गरेर हामीले निःशुल्क रूपमा अहिले केराबारीका तमाम कृषक दाजुभाइहरूलाई हामीले वितरण गरिरहेको अवस्था छ।
हजुर। हजुर।
त्यसको पनि प्रभावकारिता राम्रो चाहिँ रिजल्ट पाइरहेको हामीले महसुस गरेका छौँ। सँगसँगै अब कृषक दाजुभाइहरूलाई विभिन्न वार्डहरूमा हामीले अरू सानो खालको चाहिँ कृषि उपज सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ र यी विभिन्न विषयहरूलाई समेटेर हामीले विशेष गरी कृषिको क्षेत्रमा कृषि र पर्यटन नै हाम्रो मुख्य आधार भएकोले गर्दाखेरि यथेष्ट मात्रामा बजेट एलोकेट गरेर चाहिँ हामीले कृषक दाजुभाइहरूलाई हामीसँग उपलब्ध स्रोत साधनले सकेसम्म समाधान गर्ने चाहिँ हामीले प्रयास गरिरहेको अवस्था छ।
ए, जस्तै दर्शकवृन्दहरू अहिले हेर्दै हुनुहुन्छ हामी केराबारी गाउँपालिकाका प्रमुखज्यूसँग र उहाँको कार्य र उहाँको विकास कस्तो लाग्छ हजुरहरू समक्ष र जुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लाग्छ भने राम्रो भन्नुहोला र नराम्रो लाग्छ भने तपाईँहरूले एउटा कमेन्ट छोडिदिनु न म हार्दिक अनुरोध गर्दै तपाईँलाई फेरि म अर्को प्रश्न गर्न गइरहेको छु। जस्तै हाम्रो एउटा चर्चित मेयर हुनुहुन्छ नि, धरानको मेयर हर्क साम्पाङ, जस्तै उहाँले एउटा श्रम गरेर विभिन्न विकासहरू कार्य गरिरहनु भएको छ, त्यो विकासलाई हजुरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदमै धरान उपमहानगरपालिका हामी केराबारी गाउँपालिकासँग जोडिएको छिमेकी पालिका हो।
हजुर हजुर हजुर
त्यहाँका निर्वाचित मेयर साहबले चाहिँ जुन निर्वाचित भएदेखि नै जुन एउटा श्रमदानको माध्यमबाट पनि धेरै थोक गर्न सकिन्छ, थोरै लगानीमा धेरै कामहरू गर्न सकिन्छ भनेर जुन एउटा उदाहरण प्रस्तुत गर्नुभएछ, म त्यसको एकदमै हृदयदेखि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँलाई हाम्रो गाउँपालिका तर्फबाट म हार्दिक धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु।
हजुर हजुर
र सँगसँगै उहाँकै ले जुन थाल्नुभएको श्रमदानको अभियान छ, नडाटी भन्नुपर्दाखेरि धरानपछि बढी श्रमदान गर्नेमा हामी केराबारी गाउँपालिका पनि पर्छौँ जस्तो लाग्छ।
हजुर हजुर ए
यहाँका पनि विभिन्न वार्डहरूमा धरानमा जस्तै हामीले पनि विभिन्न चरणमा आवश्यकता महसुस गरेका ठाउँहरूमा हामीले पनि चाहिँ तटबन्धन गर्ने, विभिन्न किसिमका भवनहरू निर्माण गर्ने, चाहिँ बाढी पहिरोले क्षति पुर्याएका ठाउँहरूमा हामीले पुनर्निर्माण गर्ने कामहरू अहिले हामीले पनि श्रमदानकै माध्यमबाट गरिरहेको अवस्था छ।
हजुर
त्यसको लागि म विशेष धन्यवाद धरान उपमहानगरपालिका प्रमुखलाई दिन चाहन्छु।
हस्, धन्यवाद। र जस्तै हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पनि आइसकेको सो जानकारी गराउँदै देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा सम्पूर्ण नेपाली दाजुभाइहरू समक्ष के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त म सबैजनालाई, विशेष गरी अब विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हाम्रो जस्तो विकासशील देशमा बसेर पक्कै पनि यहीँ स्थापित आफ्नै ठाउँमा स्थापित हुन्छु भन्दाखेरि पक्कै पनि केही कमीहरू छन्, केही कमजोरीहरू छन्, तर पनि त्यसलाई सच्याउँदै हामीले आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने एउटा आँट बोकेर चाहिँ केही स्थानीय स्तरमा चाहिँ राजनीतिक चेतना सँगसँगै हामीले अरू आर्थिक रूपान्तरण कामहरूमा पनि पारस्परिक रूपमा हामीले जोडिन सकियो भने पक्कै पनि त्यो विदेश जाने जुन एक खालको ट्रेन्ड छ अहिले 12 पास हुने बित्तिकै त्यसलाई रोक्नको लागि पनि हामीले अब विशेष गरी अझ हामी जस्तो अलिकति नेतृत्वमा पुगेको र हामी जस्तो अलिकति पढे लेखेको मान्छेहरूले बुझ्नुपर्ने कुरा के भने विदेश मात्रै चाहिँ अप्सन होइन, आफ्नै देशमा बसेर पनि धेरै दाजुभाइ दिदीबहिनीहरूले आफूलाई आफ्नै गाउँठाउँमा स्थापित गर्न सक्नुभएको हामीले देखेका छौँ। म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी आफ्नै देशमा बसेर पनि आफ्नै घर परिवारसँग बसेर पनि केही गर्न सकिन्छ, चाहिँ आफ्नो देशको लागि केही दिन सकिन्छ र आफू र आफ्नो परिवारलाई यहीँ आफ्नै ठाउँमा पनि स्थापित गर्न सकिन्छ। त्यसको लागि म सबैजनालाई सिङ्गो केराबारी गाउँपालिकाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समयको लागि अध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
कति पछि दिएको यो इन्टरभ्यू?